देखिरहनु भएको छ म यहाँ बुरुक बुरुक उफारिरहेको छु। किन भनेर भन्दाखेरि यो चाहिँ ड्रिल डान्स हो। हातमा त्यो झुमझुम परेको पम पम लिएर यता यता गरेर डान्स गर्ने। अनि यो नेपाली गानामै गराइरहेको थियौँ, पूर्णिमाले चन्द्र रोज्यो भनेर। मजा आइरहेको थियो। म सिकाइरहेको छु। म चाहिँ डान्स टिचर हो। यहाँहरूलाई थाहा छैन भने मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज गाइज सब्सक्राइब गरिदिनु होला। अनि त्यो पछाडि मजाले फुच्चेर डान्स गरिरहेको थियो। मलाई पुरै गानाहरू मजाले हाल्न मन थियो तर कपिराइट हुन्छ, सो मैले यसरी क्लिक गरिरहेको छु भने यो प्र्याक्टिस गर्दैछन् भाइहरूले भोलिको प्रोग्रामको लागि मजाले तबला। मलाई एकदम खुसी लाग्छ यस्तो गरेको देख्दा। अनि यहाँनिर थियो भोलिपल्ट सुरु भयो प्रोग्रामको दिन। अब हल्का केही नखाइकन गयो भने त सातो उड्ला भनेर नि होइन, मेन भनेको त पेट पूजा गर्नै पऱ्यो।
किन यो भित्र त हुँदैन।
त्यही भएर म कफीलाई यहाँनिर फ्यारा फ्यारा पार्दैछु। मेसिन एकदम कमजोर भएको हुनाले गर्दाखेरि त्यस्तो मजाले त्यो मिक्स हुन पाइरहेको थिएन। सो जस्तो जस्तो गरेर मैले गरिसकेँ, म आफ्नै आवाज।
हेलो नमस्कार सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अब हामी बनाउँदैछौँ कफी अनि जान्छौँ स्कुल जान ढिलो भइसक्यो। आर्टिस्ट डान्सरहरू हाम्रो रेडी भइरहेको छन् यहाँनिर, चित्त नबुझाएको अवस्था। अर्को डान्सर हाम्रो यहाँनिर आइसकेकी छिन्, कपाल बाटेर रेडी भएकी छिन्। यो चाहिँ मैले रिबन सिबन झुन्ड्याउनु भनेको छु। अब एकछिनमा कफी खाएको देखाउँछु। म त झन् केही नै तयारीमा छैन। उहाँको ड्रेस कुन अट्छ मागेर, अहिले चाहिँ मागेर होइन भाइ दबाई, म अलिकति खत्रै ड्रेस चाहिँ ड्रेस भएको मान्छे हुँ है। फेरि केही भन्न चाहनुहुन्छ कि रोहन शर्मा?
केही भन्न चाहदिनँ म चाहिँ गाइज।
पहिलोचोटि होइन मेकअप गाइज?
पहिलोचोटि
यो मेकअप यस्तै हेभी खालको पहिलोचोटि गरेको होइन? ओ ल, तिमीले पनि मेकअपै गरेको छैन होइन? ल आज मेकअप नगरेको केटीहरूलाई हामी गराउँदैछौँ मेकअप।
सानो मान्छेको कसरी हुन्छ मेकअप?
ल फाइनली हामीको रेडी भएर आइसक्यो। अब हामी खाँदैछौँ।
मान्छे पनि खिच न, मान्छे मात्रै खाना त।
अब हामी जाँदैछौँ प्रोग्रामको लागि।
छिटो ढिलो भइसक्यो, पिटा खान्छ केटीहरू।
बस छिटो पक्री कसरी त
भयो, बस्ने ठाउँै छोडेको छैन यिनीहरूले।
यो चाहिँ त 2 मिनटमै पुगिहाल्ने। मौसम यति राम्रो थियो, अहिले गर्मी हुन थालिसक्यो। मैले भ्लग यो पहिलाको अलिकति अहिले यहाँ मजाले देख्दाखेरि कति राम्रो छ नि त यो होइन, सम्झनाको लागि। सो थोत्रे बाइकमा त्रिपल्ट नचढौँ होला।
हामी आइपुगेको छौँ कलेजमा।
फाइनली म आइसकेँ कलेज।
अब हामी पार गर्न जाँदैछौँ। आइसकेको छौँ अब प्रोग्राममा।
ल अमन दाई, हेलो अमन दाई। अमन दाईले फाइनली यहाँनिर स्कर्टहरू सिलाएर ल्याइदिइसक्नु भएको छ 2-3 दिनमा रातारात। अमन टेलरमा गएर सिलाउनु होला होइन? ल दाई बाई बाई बाई, भोलि।
ज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत यो स्पोर्ट्स।
ल सानो सानो बहिनीहरूले हेल्प गरेर thank you. ल अनि म्यामहरूले पनि हेल्प गर्नुभयो, thank you ma'am. ल हेलो, रेडी भइसकेको छौँ। हेलो हेलो, हातमा खै पेन्टिङ गरेको हो। अनि हाम्रो अनु म्यामले चाहिँ पुरै सबै गर्नुभएको। Hello ma'am. ल
त्यो सुरुमा भ्लगको अगाडि देखाएको भिडियो चाहिँ यस्तै झुमझुम लिएर डान्स गर्न उनीहरू रेडी भइसक्यो आफ्नो हाउस ड्रेसमा। फाइनली डान्स कस्तो भयो भन्नुहुन्छ भने यस्तो भइरहेको थियो। फ्रन्टबाट एकदम राम्रो देखिरहेको थियो आँखाले होइन, मैले जति सकेँ त्यति गरेँ। अनि त्यो पछाडि यहाँनिर छन् वान क्लासका भाइ बहिनीहरूले टक्क आफ्नो कल्चरल पानी मिठो मेरो हजुर इलाम बजारको मारुनी नाचिरहेका छन्। कति रमाइलो भयो। उनीहरूको लास्ट पोजिसन थियो। यस्तो हेर्नु न कस्तो आनन्द लाग्छ मलाई यस्तो कल्चरल ड्रेसहरूमा। अनि त्यो अघि दाइले बनाएर ल्याएको स्कर्ट र त्यो लगाइसके पछाडि केटीहरू यसरी राम्रो यसरी भएको थियो। यो चियाबारीमा चियाबारीमा भन्ने गानाको उनीहरूको पनि लास्ट पोजिसन। राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सपोर्ट।